एसएमटी अप डाइभर्जेन्स भनेको के हो त? चार्टमा हेरिहालौँ है। यो मैले हाइड्रो पावरको तपाईँको डेलीमा लगाएँ हैन। अब यो चाहिँ हामीले के गर्छौँ, जहिले पनि एसएमटी भनेको लाइन चार्टमा हेर्छौँ, त्यही भएर यो लाइन चार्ट अनुसार मैले यो तपाईँको मे 20 को एरिया र जुन 15 को एरिया है, यो चाहिँ सम्झिउँ, मे 20 र जुन 15 को एरियामा मैले ड्र गरेँ यो लाइन। अब तपाईँ एसएमटी अप डाइभर्जेन्स भनेको के हो भने, जस्तै यसलाई पहिला हामी क्यान्डलस्टिकमा जाउँ अनि नेप्सेमा जाउँ है। ल नेप्सेमा के छ भन्दाखेरि तपाईँको त्यही मेको त्यो डेटको एरिया र जुनको त्यो डेटको एरियामा के छ हाम्रो बेस लाइन, बेस लाइन भनेको यो स्ट्रेट लाइन भन्छ, यो बेस लाइन भन्दा के छ तल छ, र हाइड्रो पावरमा के छ फेरि हाम्रो यो बेस लाइनभन्दा माथि छ, हो यसलाई भन्छ एसएमटी अप डाइभर्जेन्स। अब एसएमटी अप डाइभर्जेन्स र तपाईँको एसएमटी अप मोमेन्टम डाइभर्जेन्समा के फरक हो भन्दाखेरि हामीले हाई हाई नै कनेक्ट गर्ने हो, तर के हुन्छ भने मोमेन्टम डाइभर्जेन्समा तपाईँको यो एङ्गलबाट हेर्छौँ। जस्तै हाइड्रो पावर यतिले माथि गयो भने नेप्से त्योभन्दा धेरै माथि गयो, धेरै एङ्गलले माथि गयो, जस्तै यो 30 डिग्रीले गयो त्यो 60 डिग्रीले गयो भने त्यो हाम्रो के भयो अप मोमेन्टम डाइभर्जेन्स भयो। यहाँ चाहिँ के छ नेप्से तल छ र हाइड्रो पावर माथि छ, त्यही भएर यो हाम्रो के भयो एसएमटी अप डाइभर्जेन्स। अप किन भयो भन्दाखेरि यी हामीले हाई र हाई कनेक्ट गऱ्यौँ होइन। यो चाहिँ तपाईँको ठ्याक्क की लेभलमा भएको भएर यहाँ टेस्ट गरेको देखिएको हो। की लेभल भन्नाले हाम्रो यो लाइन चार्टको यो क्लोजिङ होइन, क्लोजिङ पोइन्टबाट टेस्ट गरेको देखिएको। हामीले यसरी चाहिँ एसएमटी अप डाइभर्जेन्स छुट्याउँछौँ। Thank you.